राम्रो देख्यो। अनि हाम्रो नानीको लागि पनि उहाँले आगोमा भुट्दै। साथीहरू हामी चाहिँ यसरी हाम्रो जाडो मनाइरहेको छ है। नानीहरूको लुगाको गाइस यो पाना जस्तो देखिएन। राम्रो लाग्यो कि हजुरहरूको सामने लिएर आउँछु है मैले। अनि साथीहरू म मेरो गीत पनि देखाउँछु ल। अस्तिहरू युकेदेखि आउनुभएको थियो, म चाहिँ हाम्रो श्रीवान्सीलाई दसैँमा लगाइदिने। अनि यहाँ लुगाहरू चाहिँ देखाउँछ, नानी चाहिँ देखाउँदैन। म छिटै देखाउँछु भनेको थिएँ। सो त्यो प्रतीक्षाको घडी चाहिँ अब समाप्त भइसकेको छ साथीहरू। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ हजुरहरूको सामने आइसके न्यू भिडियो एन्ड भ्लग लिएर। पानी परो, पसिना झरेको त छैन, तर म कति रमाइरहेको छु यो पानी परेर। ओ my God साथी, फाइनली हाम्रो वेटिङ ओभर भयो। पानी कहिले पर्छ, पानी कहिले पर्छ, हाम्रोतिर पानी कहिले पर्छ भनेर भन्दै भन्दै भनेको थियौँ, वेट गरिरहेको थियौँ। फाइनली पानी पऱ्यो साथीहरू हाम्रोतिर। हेर्नुहोस्। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशा साथी यो भिडियो मैले स्टार्ट गरिरहेको छु साथीहरू। ओहो, अनि ओए यो नानीको लुगा राति यहीँ छोडिदेऊ, नानीको लुगा राति यहीँ छोडिदेऊ, यसरी छोड्नु हुँदैन त। भिजेको भए पनि नानीको लुगाहरू राति बाहिर छोड्नुहुन्न कि जस्तै भए पनि। हे भगवान्, यहाँ हेर्न साथीहरू, हो कि नै साथी? यहाँ सुदनले नानीको लुगा किन छोडेको यो भन त? ओ हेलो, किन छोडेको त लुगा?
सुकेको छैन। अनि
सो साथीहरू हजुरहरूलाई इन्ट्रेस्टिङ एप्सको बारेमा भन्न गइरहेको छु जसको नाम हो क्रिकेट। यसमा चाहिँ तपाईँहरूले निःशुल्क लाइभ गेमहरू हेर्न सक्नुहुनेछ, जस्तै कि प्रिमियर लिग, क्रिकेट लिग सबै। साइन अप गर्दाखेरि 222 रुपियाँ बोनस पनि पाउनुहोस्। मेरो प्रोमो कोड नेटट्युब प्रयोग गर्दाखेरि 4500 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ। जम्मा गर्न धेरै नै सजिलो छ। ई सेवा, खल्ती, आइएमई पे र नेपालको जुनसुकै ब्याङ्कबाट क्रिकेटमा सामेल हुनुहोस् र हरेक हप्ता iPhone 16 Pro Max, Realme mobile, Yamaha bike जित्ने मौका पाउनुहोस्। लिङ्क पिन कमेन्टमा गरिदिएको छु, नछुटाउनु होला। अनि थाहा छैन तिमीलाई साँच्ची? कस्तो यार, कति के
होइन, राति पुरै भिजेको थियो नि, त्यही भएर बिहान घाम लागिहाल्छ।
भिजेकै भए पनि जे भए पनि नानीको लुगाहरू कहिल्यै पनि उयो बाहिर राख्नु हुँदैन क्या।
अनि सुकाउने ठाउँ छैन नि त,
अनि आरीमा लगेर राख्नु पर्दैन? कस्तो फेरि जिद्दी कुरा गर्छौ?
गनाउँछ भनेर नि।
नहीं, मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
कतिजनाले गाई त्यस्तो गर्नुहुन्छ, तपाईँहरूले पानी पर्दा हामी त्यस्तो गर्छौँ है।
त्यो नहुने कुरा नगरेर न, यहाँ यो भन्दैछु झन् जिद्दी पो गरिबस्छ हौ। तर I don't know guys, मलाई थाहा चाहिँ छैन होइन, नानीहरूको लुगा सुके पनि नसुके पनि बाहिर राख्नु हुँदैन भन्ने कुरा चाहिँ थाहा छैन, किन हो भन्ने कुरा चाहिँ होइन। तर हामीले चाहिँ पहिल्यैदेखि नै हाम्रो मम्मीहरूले बोजूहरूले यो सिकाउँदै आउनुभएको, अनि जस राख्नु हुँदैन भन्ने थाहा छ। अनि बाहिर राख्यो भनेदेखि नानी बिरामी हुन्छ, लाइक यस्तै सुन्दै आएको होइन। अनि के कसो हो साथी, हजुरहरू यो कुरा फलो गर्नुहुन्छ कि हुँदैन, हजुरहरूलाई थाहा छ भने भनिदिनु ल साथी, किन होला, के कारणले चाहिँ गर्दाखेरि नानीको लुगाहरू राति बाहिर राख्नु हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। अनि यो सुजनलाई अलिक सम्झाइदिनु होला।
ओके।
मस्त पानी पऱ्यो साथी। यो पानी चाहिँ ओइ हाम्रोतिर मात्रै परेको कि सबैतिर पऱ्यो नेपाल अधिराज्यभरितिर?
नेपाल अधिराज्यभरि नै होइन, पूर्व भागतिर चाहिँ अहिले पानी परिरहेछ, नेपाल अधिराज्यभरि त्यो छैन।
काठमाडौँमा पनि पऱ्यो अरे।
पर अरे मलाई थाहा छैन, मैले
काठमाडौँमा पऱ्यो भनेदेखि चाहिँ हामी पनि खुसी भयौँ, सबैजना खुसी हुनुभयो होला क्या, किनभने कति धेरै पोल्युसन थियो है त्यहाँनिर। मेरो साथीले
पोल्युसन थियो अनि डढेलो लागेको थियो यतिखेर सबै, अनि यता धरानमा पनि कत्रो डढेलो लागेको थियो। अहिले त्यो पानीले सबै मारिदियो। त्यसको लागि चाहिँ पानीलाई विशेष धन्यवादको साथमा हामी यो भिडियो अगाडि बढाउँदैछौँ।
प्रकृतिलाई धन्यवाद दिँदै, प्रकृतिलाई हामी धन्यवाद दिँदै चाहिँ हामी यो भिडियो अगाडि बढाइरहेको छौँ। देहोस् यो पानीले चाहिँ हामी किसानलाई पनि धेरै राहत दियो।
राहत भयो।
वा, यतातिर हाम्रो अघि कति बजी, 4 बजीदेखि पानी परेको साथी, रातिको 4 बजीदेखि बिहानको 4 बजी भनौँ न परेको, मस्त परिरहेको छ यतिको। अनि यो पहाडी भेगतिर उता धरान यता पर्छ हाम्रोदेखि, धरान भेडेटार।
यतातिर लेटाङ, यतातिर नि मस्त पानी परेछ, कत्रो मुसलधारे पानी परे जस्तो छ साथी। के लिनु गएको थियो कुन्नी बिर्स्यो, अनि फेरि गयो। के चाहिँ लिनु गएको?
क्या भयो?
चिसो चिसो मौसमलाई तातो बनाऊ कि छैन?
छैन भने चिया खाउँ कि?
छैन भने तिमी रिसाउने। आज यो चिसो चिसो मौसमलाई तातो बनाऊ।
हस्, चिया खाएर पकौडा पकाउँछु, चिया पकाउँछु।
कसरी? होइन, मैले अर्कै सोचिरहेको छु साथीहरू, स्टे ट्युन।
के सोच्यो?
के भन्ने कुरा यत्तिको चाहिँ हुनु पर्यो। पुरा धुलो भएको थियो नि त घर, अझ सफा गर्दैछौँ। भदौ लाग्यो आन्टी, भदौ लाग्यो। ल यहाँ सफा गर्दैछौँ हामी। ल सब सुजनले सफा गर्दैछ। पुरै अस्ति हुरी आएको थियो नि त, हावा हुरी, अनि घर पुरै धुलो भएको थियो। ल हजुर काम गरेर सफा गरेर आउनु होला, म चाहिँ तल गएँ।
हाल्ने
ल हाल तिमीले यो हाल्यौ भनेदेखि त तिम्रो र मेरो के हुन्छ?
तिनवटा हाल्ने।
नगर न, म झर्छु हौ सुजन।
जाऊ
म हाल्यो भनेदेखि त नि फेरि यो क्यामेरा छ नि, यो क्यामेरा त फेरि वाटरप्रुफ होइन नि सुजन।
जाऊ।
म वाटरप्रुफ होला तर पानी वाटर नगर न हौ, पानी वाटरप्रुफ। म गएँ नि, कस्तो मक्क लगाएर आउँछ हौ यहाँ क्यामेरा। यो चिसो चिसो मौसमलाई तातो कसरी बनाउने त साथी? यसरी आगो फुकेर देख्न सक्नुहुन्छ साथी। कसरी सोच्नु हुँदैछ तपाईँहरूले? हामी चाहिँ अब तातो यसरी बनाउँछौँ। अब कस्तो जाडो भयो भाइ, कति चिसो हावा आएको, कति चिसो हावा आएको। अनि मलाई त अलिअलि चिसो हावाले टाउको दुखे जस्तो भएको। अनि यहाँ बाँध्दैछु यहाँ साथी। अनि यहाँ हामीले साथीहरू देख्न सक्नुहुन्छ गुरगुरी आगो बलिसक्यो। ऐ छिटो ल्याउन सुजन, आगो बलिसक्यो ठुलो, छिटो ल्याउनुहोस्, छिटो ल्याउनुहोस् अझ। ल साथीहरू, हाम्रो त सुत्केरी भाले कुखुराहरू अझै सकेको छैन है, यति धेरै छ अझै पनि। कतिवटा छ अझै सुजन?
अझ चारवटा छ अब, लास्ट चारवटा, अब लास्ट चारवटा छ।
चारवटा छ? लास्ट चारवटा। ल कन्टिन्यू खाएको खाइ भन्दा पनि कति खाइयो अहिले, एक हप्ता जति भयो खाएको छैन। अनि त्यस पछाडि चाहिँ फेरि आज चिसो मौसम भएर चाहिँ ल खाऊँ न त भन्दैछु यहाँनिर। अब जति सक्दो यतिखेर खानु अरे क्या होइन। म मोटाएँ, मेरो वेट ज्यादा भयो, यस्तो उस्तो केही नभनिकन आफ्नो बेबीको लागि खानु अरे।
आफ्नो बेबीको लागि खाने होइन क्या, पहिले आफू खाने, आफ्नो लागि खाने, अनि बेबीले चाहिँ त्यसपछि खाइहाल्छ नि।
कसको?
तिमीले नै राम्रो खाएनौ भने बेबीले कसरी खान्छ? बेबीको लागि सोचेर खाने होइन क्या, तिमीले आफ्नो लागि खाऊ न, बेबीको लागि आफू भइहाल्छ क्या सुन्ता।
तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सुजन, त्यस्तो हुँदैन।
हो
मैले मेरो बेबीको लागि खानुपर्छ, उसलाई दुध बा पुग्दैन कि भनेर एकछिन पनि भोको बस्नु मन लाग्दैन रहेछ क्या यतिखेर चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ मिठो चिकन लोकल भाले चाहिँ यहाँनिर हाम्रो पाक्दैछ है आगोमा टक्कसँगले। ल भुट्याङ्स पुल्याङ्स गरेर खाने हो। जुवानो चाहिँ यसरी चाहिँ लाउनु पर्ने हुन्छ, अझ देखेको रहेछ क्यामेरामा साथीहरू। यो चुल्हा चाहिँ अस्ति लक्ष्मीले बनाइदिएको चुल्हा होइन, यता अर्को पनि छ चुल्हा टक्क। अलिक ठुलो भाँडामा पकाउँदाखेरि यस्तोमा, सानोमा यता। चिसो चिसो मौसम छ, यता चिसो हावा आइरहेछ। अनि आगो ताप्दै मासु पकाउनुको मजै बेग्लै छ साथी होइन। यसरी आगोमा भुट्दै, आगो ताप्दै, यसरी मासु पकाउँदै, अनि यसरी चाख्दै, नुन लाग्यो कि लागेन, बेसार लाग्यो कि लागेन, खोर्सानी लाग्यो कि लागेन भन्दै चाख्दै पकाउनु कति मिठो हुन्छ है, मजै सोध्छ। अलिकति नुन लागेन कि क्या हो, फेरि एउटा खाम। मसलै लगाएको रहेन रहेछ। मासु भन्ने कुरा मसलै नलाए पनि मिठो हुन्छ।
बात तो सही है।
तर मलाई लोकल कुखुराहरू चाहिँ नि साथीहरू यसो भए मसलाहरू त्यो लगाएको भन्दा साह्रै मनपर्छ। टमाटर प्याजहरू लगाएको मन पर्दैन। पुरा अदुवा लसुन लगायो सक्यो।
के हो? मासु मिठो छ।
मिठो छ, मिठो छ।
आलुहरू चाहिँ हुँदैन गाईको फोहोर भइहाल्छ। मासुको पिस्ता जस्तोमा पनि टिपेर खाँदा हुन्छ।
यता खाएर त। बबाल मिठो भएछ साथी। के गर्नु, हजुरहरू टाढो हुनुहुन्छ, नत्र बाँडी खानु मिल्थ्यो,
के सकिन्न, के सकिन्न।
सकिँदैन है। अब दिदीहरू नजिकै छ, साथीहरू थियो, अञ्जलीहरू आऊ न त भनेर भनेको, यसो भाले काटिरहेको छौँ, जाडो मनाऊँ भनेको। उनीहरूको न्यु इयर लाग्यो अरे साथीहरू, राम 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 न्यु इयर मनाउनु जाने अरे कहाँ हो कहाँ तिनीहरूको फेरि आफ्नो त अब न्यु इयर भने पनि यही हो, पुरानो इयर भने पनि यही हो, लु जेसुकै हो। यसरी अब पाहुनाहरू आउने, घरमा अलिकति ठुलो मान्छे हुनुहुन्थ्यो भनेदेखि चाहिँ यसरी चाख्दै पकाइँदैन थियो। यो आफ्नै लागि त पकाउने हो, बुढाबुढीको लागि, जसरी खाए पनि। यसलाई ल अब झोल लगाइयो, ल 1 लिटरै हालिदिएँ सबै पानी। अब यो बग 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 उमालिन्छ, अनि त्यस पछाडि सुप खाने मजाले। यता चाहिँ हाम्रो भुटुवा छ, पुरा मर मसला लागेको, एकदमै क्रन्ची टाइपको ट्याक्क। यता चाहिँ हाम्रो झोल पाक्दैछ, ज्वानो लाएर चट्ट लाएर। हुन चाहिँ पकौडा पकाएको साथीहरू, अब भाग्यले साथ दिएपछि यस्तै हो। हेर्नु त, केएफसी जस्तो देखेको छ कि छैन भन्नुहोस् त, केएफसी।
नहीं।
गाइस यो पाना जस्तो देखेको देखेन भन्नुहोस् त, लभ के लभ, लभको साइन हुन्छ नि पाना, हो त्यस्तो देखेको देखेन। अरू काका बुढाहरूले त यसो भिडियोतिर त मैले देख्थेँ क्या, रोमान्टिक भएर बुढोलाई खाना दिएको चट्ट लगाएर। म पनि त्यसै गरौँ न त आज भनेर ट्राई गरेको। यो पाना भए त मर्नु के रे, यो त के को पाना हुनु। यसो बुढालाई खुसी बनाऊँ न त, लौ न त नि सरप्राइज दिउँ, भात खाँदा नि सरप्राइज दिउँ भनेको त। अब यसो गर्दा चाहिँ सेप आउँछ कि बा। अलिअलि त देख्यो है साथी, हो कि नै भन्नु त। ल अब ओहो, यस्तो पर्फेक्टवाला पाना त भएन होइन, जस पाना जस्तो चाहिँ भएको छ। यसरी चाहिँ मैले सुजनलाई कहिल्यै खाना दिएको छुइनँ। Let's see उसको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ थालमा पाना देख्दाखेरि। अब साथीहरू, जति नै मिठो खाना बनाए पनि, जति नै परिकार बनाए पनि, बुढाबुढी बनाए पनि, बुढाबुढी बसेर
के सोचे थे जिन्दगीमा के के भयो।
कस्तो खालको, कस्तो खालको मैले भात सजाएर लिएको थिएँ,
बिचमा आउँछ भाले भात।
मैले यहाँ पाना बनाएको थिएँ, देखिन?
यो त के कहाँ पाना थियो, भातको बिचमा आउँछ किन हाल्छ?
अन्त पाना थियो, पाना बनाएको थिएँ।
बेकुब जस्तो किन बिचमा आउँछ भात?
तिमीले त मेरो माया कहाँ देख्छौ र त? मेरो माया तिमीले त कहिले पनि देख्दैनौ अरे। भातमा मैले झन्।
ल
खत्म, bye bye, tata, good bye, गया।
सो गाइज, हामी चाहिँ यहाँनिर एक्कासी पसल आइसकेको छौँ। राम्रो देख्यो? रियलमा भन्दा राम्रो देखेन होला नि होइन?
राम्रै देखिरहेको छ हौ साँच्चीकै नै।
लु है लु। हजुर यहाँ भ्लग भ्लग बनाउन थाल्यौँ कि। अनि साथीहरू यहाँनिर हामी चाहिँ नानीको लागि लुगा हेर्दैछौँ, के किनौँ के किनौँ भयो। किन्ने कुरा त अब यति धेरै छ यहाँनिर होइन। के किन्ने अरे उसको चोइसमा है, के किन्ने?
सबै किन्ने, दोकानै खोलौँ न अब, केही नकिन्ने कि दोकानै खोलौँ।
हँ? अनि साथीहरू हाम्रो नानीको लागि क्या गर्मीको लागि लुगा के अरे चाहिएको थियो, अस्ति कतै पाएको थिएन भन्दा एक दुई जोड लगेको थिएँ। अनि अहिले चाहिँ यहाँ लट अफ लुगा आएछ। मैले यहाँ कम्प्लेन गरेको थिएँ दाइलाई, मेरो नानीको लागि लुगै भएन, यति धेरै लुगा पाएँ मैले योचोटि चाहिँ होइन। यो हेर्छु तै राम्रो, यो हेर्छु तै राम्रो, जुन हेर्छु तै राम्रो, मैले यति धेरै छानिसकेँ होइन। अनि लुगाहरू चाहिँ म अहिले एकछिनमा देखाउँछु के अरे कुन कुन किने भनेर यहाँ हेर्दैछु। यो देखाउन कस्तो क्युट छ क्या यहाँ। यो चाहिँ मैले मेरो दिदीको छोरी इवानाको लागि किनिदिएँ। हेर न यो कस्तो राम्रो छ। ड्यान ड्यान, यो चाहिँ इवानाको लागि। छ्या, तिम्रो लुगा त मिलावली मजाले। इवानाको लागि किनिदिएँ। अनि हाम्रो नानीको लागि पनि यहाँनिर के अरे कति जोड जति छानिसक्यौँ?
6 7 जोड, 7 जोड होला।
हँ? यस्तो के साथीहरू, सुजनले चाहिँ भन्छ अलिकति ठुलो साइजको लैजाऊँ, ठुलो साइजको सानो बढिहाल्छ भनेर, तर म चाहिँ अहिले जत्रो हुन्छ त्यत्रै ट्याक्क। अब थ्री मन्थ हुन लाग्यो नि त नानी, अनि 3 मन्थको फोटोसुटहरू गर्नुपर्ने छ, अनि त्यही भएर त्यसको लागि लुगा किन्नको लागि आएको छौँ। यहाँ हतार हतार नानी छोडेर आएको, हतार हतार गरेर जाँदैछौँ।
अहिले।
अब चाहिँ सिरानीमा सुताउनु मिल्छ नानीलाई। अब 3 महिना अलिक ठुलो भयो नि त, अब 3 महिना क्रस भएपछि न्यु बोर्न बेबी उयो हुन्छ, त्यही भएर मैले यो पनि लगेर जाँदैछु। टाढा साथीहरू, मस्त नानीको लागि सपिङ गरेर आइयो। अनि अघि चाहिँ सुजनले मेरो माया नदेखेको हुनाले गर्दाखेरि मलाई यस्तो रिस उठ्यो, बुढाबुढीको हल्का परे जस्तो भयो। फेरि एकैछिनमा मिलेर अनि फेरि दुईजना सपिङ गर्नु गएको थियौँ। अनि उता चाहिँ त्यस्तो खासै भिडियो गरिनँ, एकदमै हतारमा गएको थियौँ नि त। यहाँ नानी एकछिन छोडेर, यहाँ दिदीलाई छोडेर एकछिन गएको थियौँ हामी, 10 मिनट 15 मिनटमा आउँछौँ भनेर। अनि भ्लग गर्नु थाल्यो भनेदेखि त अनि भुलिन्छ होइन, अनि त्यही भएर म सुई सुई गरेर आएँ। अब मेरो नानीको लुगाहरू पहिले पहिले तपाईँहरूले भिडियोमा त्यत्रो लुगा थियो लगाइसक्यो भन्ने तपाईँहरूलाई कता कता लाग्छ होला, लगाइसकेन साथी, त्यो लुगाहरू त्यत्तिकै पटाएर राखेको छौँ। हेर्नु सबैजनाले जाडोको लुगाहरू ल्याइदिनु भयो, तर गर्मी चढो हेर्नु चैतमै यस्तो गर्मी छ होइन, गर्मी चढेको हुनाले गर्दाखेरि अब गर्मीको लुगाहरू त थिएन, अनि त्यही भएर लिनको लागि गएको। अनि अर्को कुरा चाहिँ अब मैले यसरी नानीको सपिङहरू गर्दाखेरि नानीको कुराहरू देखाउँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ के अरे लुगाहरू चाहिँ देखाउँछ, नानी चाहिँ देखाउँदैन, नानी चाहिँ किन नदेखाउने, कहिलेदेखि भ्लगमा ल्याउने, एकदमै त्यो झन् झन् तपाईँहरूलाई एकदम कौतूहलता लाग्दो रहेछ क्या होइन। अनि साथीहरू मैले चाहिँ अब तपाईँहरूले चाहिँ धेरैजना मेरो युट्युब फ्यामिलीहरूले पनि पास्नीमा मात्रै देखाउनु नानीलाई, सानो नानीहरूलाई भिडियोमा खासै नल्याउनु भनेर भन्नु भएको थियो, सजेस्ट गर्नुभएको थियो। तर मैले फेरि तपाईँहरूको कुरालाई पनि विचारलाई पनि एकदमै म मान्छु, तर पनि मैले खण्डन गर्दै के भने त अब अलिकति नानीलाई भ्लगमा नदेखाउने भएपछि चाहिँ भ्लग गर्नको लागि गाह्रो हुने रहेछ, म छिटै देखाउँछु भनेको थिएँ। सो त्यो प्रतीक्षाको घडी चाहिँ अब समाप्त भइसकेको छ साथीहरू। हजुरहरूले यतिन्जेलसम्म बुझिदिनु भयो, जे जस्तै भए पनि हजुरहरूले पोजिटिभ कमेन्टहरू दिनुभयो, त्यसको लागि हजुरहरूप्रति म एकदमै एकदमै आभारी छु। Thank you so much. हजुरहरूले मेरो फिलिङ्सहरू बुझ्नुभयो, हरेक कुराहरू बुझ्नुभयो, किन नलिएको कस्तो भन्ने कुरा हरेक कुराहरू मैले भिडियोमा नभनिराख्दाखेरि पनि तपाईँहरूले पर्सनली आफै बुझ्नु भएको थियो। तर पनि मैले बार बार त्यो कुराहरू पनि मैले गर्दै आएको नै थिएँ। अनि सो अब चाहिँ मैले सोचिरहेको छु केही स्पेसल डेमा, अस्ति नै भनेको थियो, केही स्पेसल डेमा चाहिँ हामी नानीलाई देखि चाहिँ अब भ्लगमा ल्याउँछौँ भनेको थिएँ। अब स्पेसल त उसको लागि पास्नी नै हुन्थ्यो होइन, अनि तर अलि पास्नी गर्नुको लागि अझै टाइम छ नि त, अनि त्यही भएर हामीले चाहिँ मैले सोच्दैछु न्यु इयरदेखि, न्यु इयरमा 2081 सकेर 2082 नयाँ सुरुवात, सबै कुरा एभ्रिथिङ नयाँ हुन्छ नि त होइन। अनि म त्यतिखेर सोच्दैछु साथीहरू, हजुरहरू नै भन्नुहोस् न के गरौँ है। ल त्यही साथी, अनि मैले चाहिँ यहाँनिर नानीको लागि लुगाहरू योचोटि फर्स्ट टाइम के साथीहरू लुगाहरू किन्नु जाँदा, सामानहरू किन्नु जाँदा फर्स्ट टाइम कस्तो सेटिस्फाई भएको क्या म चाहिँ होइन। ओहो मैले त नानीको लागि भने जस्तो लुगा नपाएर अनलाइनतिर अब आफूले अर्डर गरौँ भनेदेखि हुन्छ नि, अब भने जस्तो हुँदैन, कोहीले साइज हुँदैन, कुनै क्वालिटी हुँदैन, के हुन्छ होइन। अब अरूभन्दा पनि त्यो न्यु बोर्न बेबीहरूको चाहिँ स्किनहरू एकदमै के भन्छ सेन्सिटिभ हुने, उनीहरूलाई चाहिँ सानो कुराहरूले पनि बिजाउने हुन्छ नि त। अनि त्यो भएर चाहिँ उनीहरूलाई अलिकति कम्फर्टेबल टाइपको लुगाहरू किन्नुपर्ने हुन्छ होइन। योचोटि चाहिँ यहाँनिर हाम्रो नजिकै पसल छ होइन बच्चाको लुगा पाउने, अनि ठ्याक्क गएको त्यो एउटै पसलमा ट्याक्क कस्तो सेटिस्फाई हुने खालको लुगाहरू मैले पाएँ। अनि यो लुगाहरू चाहिँ म हजुरहरूलाई पनि देखाउँछु। अनि म कुन लुगा लाएर चाहिँ हजुर मेरो बेबी हजुरहरूको सामने ल्याउँ त हो त्यो पनि कमेन्ट गर्नु ल, म यहाँ देखाउँछु। अनि म नानीको यही लुगाहरू लाएर अब भिडियोहरू खिचिदिन्छु। अनि है तपाईँहरू कुन लुगामा हेर्न चाहनुहुन्छ है मेरो नानीलाई। फर्स्टमा मैले यो किनेको थिएँ, यो रबर होइन, एउटा रबर किन्दाखेरि यो 5 रुपियाँ 10 रुपियाँ गोटा पर्छ होला यो रबरलाई चाहिँ 10 रुपियाँ गोटा पर्ने होइन। अनि यो किन्दा किन्दा फुत्ता फुत्ता हराउने, बरु प्याकेटै 150मा पाउँदो रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 110 20 30 भनेपछि 50 रुपियाँ फाइदा हुँदैछ हो रहेछ। 5 रुपियाँ गोटा कि 10 रुपियाँ होइन, यो त 10 रुपियाँ गोटा पर्छ नि, यो ठुलो मोटो खालको हो नि त होइन। अनि 30वटा हुन्छ भनेपछि 300, 150 रुपियाँ फाइदा हुँदो रहेछ साथी। 150मा मैले यो डल्लै किनेँ होइन। अनि त्यस पछाडि यहाँ चिम्टीहरू, मेरो कपाल पनि ठुलो भएको छ, लामो भएको छ ल। अनि सबैभन्दा पहिले यो टोपी किनेँ मेरो बेबीको लागि। हुन त टोपी यतिखेर नेसेसरी छैन, तर पनि हाम्रो नानीको चाहिँ कपाल छैन क्या, अनि कपाल नआउँदाखेरि चाहिँ छोरीहरूलाई नसुहाउँदो रहेछ, अनि त्यही भएर टोपी लगाइदिने होइन। टोपी ल्याइदिएको छु यसो फोटोसोटो भिडियोहरू बनाउँदाखेरि भनेर टोपी ल्याएको छु। अनि गाइज यो जो मदर्सहरू हुनुहुन्छ, नानीको आमाहरू हुनुहुन्छ, उसलाई मात्रै थाहा छ यसको पीडा, कति हराउँछ यो, कति किनिसके बाफ्रे यो त म त। अनि यो इलास्टिक पनि लुज भइहाल्दो रहेछ क्या, यो पनि लिँदै थिएँ मैले यो हातमा लगाउने। अनि अहिले चाहिँ हाम्रो नानीले बेसी यो हात खाने भइसक्यो क्या, अनि त्यही भएर यस्तो ज्यादा चाहिन्छ। अनि यो चाहिँ मैले हेर्नु न हाम्रो पुगुलाई, मेरो पुगुलाई यो चाहिँ के भन्छ सिरानी ट्याक्कसँगले, मेरो नङमा फोहोर रहेछ हौ छ्या। ल यो चाहिँ सिरानी, अनि कस्तो राम्रो लाग्यो क्या, क्युट लाग्यो। अनि अहिले चाहिँ हाम्रो नानी सानो छ, यतापट्टि लाएर सुताउने, अनि पछि ठुलो भएपछि चाहिँ यसरी सुताउनु पर्छ अरे, अनि सजिलो हुन्छ त्यही भएर। ल सानोमा चाहिँ नलाउनु नै भन्दो रहेछ, 6 महिनासम्म चाहिँ सिरानी बिनै सुताउनु भन्दो रहेछ नानीहरूलाई होइन। तर फेरि जता सुतो त्यतै त्यो उयो पो हुँदो रहेछ हौ नानीहरूको त, हुन्छ नि माटो जस्तो हो, माटोको भाँडा जस्तो जस्तो बनाए त्यस्तै हुन्छ नानीहरू भनेको साँच्चीकै हो रहेछ क्या। हाम्रो नानी यति मात्रै सुतेर यता अलिकति उयो भयो जस्तो भइरहेछ नि, त्यही भएर सिरानी चाहियो क्या, सिरानी ल्यायौँ है। अब म तपाईँहरूलाई देखाउँछु मेरो नानीको टोपी। वाउ, यो चाहिँ सुहाउँछ, राम्रो देख्छ भन्नुभयो उहाँ दिदीले, अनि लिएछु, कस्तो देख्छ हेरौँ। अनि कस्तो राम्रो लागेको यो जामा हेर्न साथी, कति राम्रो क्या, कस्तो क्युट होइन। यो चाहिँ अलिकति ठुलो हुन्छ होला नानीलाई, तर पछि पाइँदैन, अनि मैले अहिले नै लिइदिइराखेको अलिक ठुलो भए पनि यो जामा टक्क हेर्नु त, वाउ। अनि यसको सेट सुरुवाल, वाउ क्युटी, टाढा। अनि अर्को पनि this is also जामा, कस्तो राम्रो कपडा छ क्या यो चाहिँ। अलरेडी मेरो नानीको यस्तै जामा पनि थियो पहिले पनि, फेरि पनि ल्याइदिएँ किनभने यो एकदमै सजिलो हुँदो रहेछ नानीलाई, गर्मीमा शीतल खालको होइन। यतिखेर त शीतल राम्रो भन्दा नि शीतल अनि कम्फर्टेबल चाहियो नि त होइन, तर पनि राम्रो छ टेना है। अनि अर्को रहेको छ, हेर्नु ल साथी, तपाईँहरू कुनमा भन्नुहुन्छ कमेन्ट गर्नु ल, हो त्यसमा म पुगुलाई श्रीवान्शीलाई लगाइदिएर अनि त्यस पछाडि हजुरहरूको सामने लिएर आउँछु है म न्यु इयरदेखि लगाइदिएर ए हेलो गाइज भन्दै आउँछ मेरो छोरी पनि। ल यो छ अर्को, टाडा, कस्तो राम्रो कपडा छ क्या, वाउ this. अनि त्यस पछाडि यो चाहिँ घर बस्दा सजिलो हुन्छ भनेर भन्नुभयो, यत्रो हेर्नु न। यो चाहिँ होइन मैले अलिक ठुलो हुन्छ जस्तो लागेको थियो, सुजनलाई अलिक ठुलो हुन्छ भनेको हुँदैन कि हुँदैन, धुँदाखेरि अलिकति घट्छ भने यो के भन्छ मुस्लिन कपडाहरू क्या बच्चालाई एकदमै राम्रो हुन्छ अरे। उहाँ पसलको दिदीले यो चाहिँ एकदमै हाम्रोमा जान्छ क्या, जो मदरले लानुभयो फेरि अर्को पिस लिन आउनुहुन्छ नानी भन्नुभयो नि, त्यही भएर मेरो नानीको लागि पनि ल्याइदिएँ कट्टु र बेस्ट है। अनि अर्को रहेको छ सेक्सी, कस्तो दामी हेर्न सेक्सी लुगा, टाडा यो।
अनि यसको चाहिँ रहेको छ यो कट्टु, तर यस्तो राम्रो छ हैन। तर यो लगाएर चाहिँ युट्युबमा देखाउन मिल्दैन होला नानीलाई, किनभने सानो बच्चा हैन, एकदमै उनीहरू यो दुधे बालक हुन्छ नि त, शिशु भनौँ न, शिशुहरूलाई त युट्युबले त एकदमै सेन्सिटिभली दिन्छ क्या, पुरा लुगा लगाउनु पर्ने हुन्छ उनीहरूको लागि त हैन। अनि यस्तो यस्तो हाफ मात्रै यस्तो यस्तो अनि हुन्छ नि पेम्पसहरूमा मात्रै देखायो भनेदेखि त युट्युबले भिडियो डिलिट हानिदिन्छ, बच्चाको भोइलेन्स भनेर आउँछ। अनि यो चाहिँ मलाई कस्तो राम्रो लागेको थियो, तर यो लगाएर त भिडियो बनाएर युट्युबमा हाल्न मिल्दैन होला जस्तो लागिरहेछ, त्यही पनि हेरौँ है त साथी। अनि साथीहरू म मेरो गिफ्ट पनि देखाउँछु ल। अस्ति नै यो चाहिँ नानाहरू युकेदेखि आउनुभएको थियो मलाई भेट्नको लागि, अनि कस्तो राम्रो राम्रो लुगा ल्याइदिनु भएको थियो साथी, हेर्नु न टेडे। तर यो लुगाहरू मलाई भन्नुहुँदै थियो त्यतिखेर नानाले लगाइदिइहाल्नु ल बहिनी सानो हुन्छ होला भन्ने भन्नुहुन्थ्यो, साँच्चीकै सानो भयो। कस्तो राम्रो लुगाहरू छ हेर्नु न, कति यो हेर्नु न, यस्तो राम्रो राम्रो लुगा छ कि हाम्रो नानीलाई यस्तो क्युट देखिन्छ, तर सानो भयो क्या यो लुगा त। हेर्नु न यस्तो राम्रो लुगाहरू छ। के भयो छोरीलाई, यहाँ हेर्नु न यस्तो राम्रो, यहाँ ल्याउ न, यस्तो राम्रो राम्रो पिस थियो, तर कति राम्रो कलर पनि छ क्या, तर सानो भयो। म त कस्तो रहर यो लुगाहरू क्या, रहरै नपुगिकन सानो भइदियो क्या। अनि यो जामा वेटिङ, अब यो जामा हुन्छ, कस्तो राम्रो कपडा छ यो पनि टेडा। अनि यो चाहिँ हाम्रो श्रीवांशीलाई दसैँमा लगाइदिने। आउनु यहाँ आउनु, किन न्यु इयरदेखि मात्रै आउने?
आउँदैन।
आउनु न त नि, न्यु इयरदेखि आउने रे।
न्यु इयरदेखि आउँछ।
हेर्नु न साथीहरू कस्तो राम्रो छ क्या यो, मलाई अस्ति नै ल्याइदिनु भएको थियो नानीको लागि मैले। ल यो चाहिँ दसैँमा ठिक्क हुन्छ होला है, त्यतिखेर दसैँमा हाम्रो नानी कस्तो कत्रो हुन्छ हौ। तर मलाई यो लुगा चाहिँ सानो भएको देखेर मलाई मेरो नानीलाई लगाइदिन नपाएको हुनाले गर्दा, अहिले त हुन त ठिक्क त हुन्छ कि, तर उसलाई अलिकति टाइट भएर गर्मीमा अटस मटस भए जस्तो हुन्छ। त्यो जसलाई आमाहरूलाई मात्रै महसुस हुन्छ होला है, जुन लुगा चाहिँ कस्तो राम्रो लाग्दा लाग्दै लगाइदिनु नपाउँदाखेरि। तर श्रीमानसीको के भन्छ भाइ जन्मिन्छ कि बहिनी जन्मिन्छ I don't know, जे जन्मे पनि यो लुगा उसले लाउँछ, लाउनु पाउँछ होला। सो गाइस अब यो सबै नयाँ लुगाहरू चाहिँ म धुन गइरहेको छु। बच्चाको लुगाहरू चाहिँ हामीले नधोइकन लगाइदिन हुँदैन। हुन त नयाँ लुगाहरू बच्चाको मात्रै नभएर सबैको नै धोएरै लाउनु पर्ने हो, तर अब खै म चाहिँ खासै धुँदिनँ है नयाँ लुगाहरू, तर बच्चाको चाहिँ हामीले अनिवार्य धुनुपर्ने हुन्छ। उनीहरूको स्किन एकदमै सेन्सिटिभ हुन्छ, त्यो भएर एलर्जीहरू आउने सम्भावना हुन्छ। अब यो लुगाहरू त कहाँ कहाँ कुन देशदेखि आएको हुन्छ नि त, त्यही भएर यस्तो पनि भन्नुहुँदो रहेछ। के भन्छ, बच्चाको लुगा साबुनले नधुनु, जेलहरूले धुनु, फाल्टै पाउँछ भन्दै भन्नुहुन्थ्यो। त्यो त अब म त होसै सक्दिनँ, साबुनले नै धोइदिन्छु। हामी त नर्मल हाम्रो लुगा धुने साबुन सरफ हुन्छ नि, ओए कस्तो डर हो, त्यसैले नै धुने गर्छौँ साथीहरू। तपाईँहरू चाहिँ के गर्नुहुन्छ प्रायः यसो कमेन्टहरू सुनौँ न ल। अब त्यस्तो धेरै नै पनि उयो हुँदैन क्या बच्चालाई भनेर धेरै नै धुलो मैला एन तेन धेरै नै जोगाउनु थाल्यो भने त्यो बच्चाहरूलाई अलिकति केही हुनु बित्तिकै बिरामी हुन्छ यताउति जस्तो लाग्छ क्या। अलिअलि यसो उसो गर्नै पर्छ क्या, धेरै पनि गर्नु हुँदैन। I think है म गलत पनि हुन सक्छु, हजुरहरू मभन्दा अनुभवीहरू हुनुहुन्छ, यसो तपाईँहरूले सल्लाह सुझाव दिनु भएदेखि म एकदमै आभारी हुने थिएँ है। म एउटा कुरा चाहिँ सोध्छु ल, यो के अरे यो चाहिँ सोध्छु, तपाईँहरूले पनि बच्चाको लुगा धुँदाखेरि नर्मल हामीले धुने साबुनहरूले नै धुनुहुन्छ कि बच्चाको चाहिँ एक्स्ट्रा अर्को साबुन हुन्छ? कमेन्ट गरिदिनुहोस् ल। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, मृत्यु रोज्न सक्छु, सक्दिन तिमीलाई छोड्न, छोडी गयो मेरो माया, हे जिन्दगानी, तडपिँदैछु म आज, हुँदैछु पानी पागल म बन्न सक्छु, सक्दिन तिमीलाई जिउन। तर यही होला बाथरुम सिङ्गर भनेको, राइट? Perfect example. सधैँ सधैँ आइरहन्छ तिम्रो याद अनि यो मन त्यसै गुनगुनाउँछ तिम्रो याद पनि।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ल साथीहरू, मान्छेको र मौसमको कहिले पनि भर नगर्नु भनेको यही होला नि साथी। अघिसम्म पानी त्यत्रो मुसलधारे पानी परेर ए भालेसाले काटेर खाइयो, अनि अहिले यहाँ हेर्नु त घाम तिरिक्कै। मैले चाहिँ लुगासुगा पनि धोएर ल्याएँ, अब सुकाउँछु साथीहरू। ल हाम्रो त अहिले त लुगै लुगा। साथी है, नानीहरूको लुगा कस्तो क्युट, सानो लुगाहरू कस्तो क्युट हुन्छ नि त है। अनि यसरी सुकाउँदाखेरि पनि कस्तो राम्रो लाग्छ के मलाई। ल ट्याक्क धोइसकेँ, अब यो भोलि सुक्छ। अनि त्यस पछाडि हाम्रो फोटोसुटहरू गरिदिने, भिडियोहरू बनाइदिने मेरो नानीसँग। कुन लुगा लगाइदिउँ साथी हाम्रो पुकुलाई? यो लुगा लगाइदिएर युट्युबमा ल्याऊँ कि यो कि यो कि यो यस्तो, यो भन्दा पनि म नम्बर भन्छु ल कुन भनेर। 1 नम्बर, 2 नम्बर, 3, 4, 5। जुनमा बढी कमेन्ट आयो त्यसमा है त साथीहरू। अब यो लुगा त हाम्रो त यहाँ त ल म त आज पैसै मात्रै भेट्छु त। ल साथी यहाँ हेर्नु त, बिहान पनि मैले पैसा भेटाएको थिएँ है, अहिले पनि हेर्नु न। म त नि यो पेनमा क्या सुजनले यहाँ सुकाएको हुन्छ नि त, यहाँदेखि झरेको होला पेनको गोजीबाट यो सुजन। अनि एउटा कुरा यो मैले मेरो बुढालाई मैले कति भनिसकेँ, यसरी जिन्सको पेनहरू कहिल्यै पनि घाममा सुकाउनु हुँदैन, डाइरेक्ट घाममा सुकाउनु हुँदैन, के अरे उयो हुन्छ, डिस्कलर हुन्छ, पुरानो हुन्छ भन्नु, कहिल्यै सुन्दैन हौ। यहाँ हेर्नु न अब यस्तो राम्रो राम्रो पेनहरू, यो कालोहरू त झन् पुरा डिस्कलर हुन्छ त। बरु यस्तोहरू सुकाउँदा केही हुँदैन, बरु हाम्रो कुर्ता सुरुवालहरू त्यस्तो केही हुँदैन। यो जिन्सको पेन्ट त घाममा त सुकाउने नै होइन। अब घाममा नसुकाए कस्तोमा सुकाउनु भन्नुहुन्छ भनेदेखि अब अलिकति केही न केही त दुःख गर्नु पर्यो नि त। यस्तो छायामा सुकाउने, यतिकोमा छायामा सुकाउनु पर्ने। यसरी नै दिन जान्छ त हाम्रो त, लुगा धुने, लुगा सुकाउने, उठाउने। ल यसरी त गाह्रो हुँदो रहेछ। लु हो बरु। ओफ गर्मी पो भयो त हौ, बिहानसम्म त्यस्तो जाडो थियो, यो मौसम त साँच्चीकै हो, मरे म। ल सो त्यही साथीहरू, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो है। हजुरहरूको पनि होप राम्रोसँग बित्यो होला भन्ने आशा राख्दछु। अनि म मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले तिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो गरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दछु। Bye bye everyone, lots of Maya, I love you all.